नेपाल कृषि प्रधान हो छोरा, तर सोच चाहिँ अझै कमजोर छ।
यहाँ धेरैले खेती गर्छन्, तर सबैले बुझेर गर्दैनन्।
त्यो कसरी काका?
हामी खेती त गर्छौँ,
तर सानो मात्रामा उत्पादन हुन्छ। जब उत्पादन थोरै हुन्छ, बजारमा निरन्तर पुर्याउन सकिँदैन छोरा।
त्यस्तो हुँदा चाहिँ के हुन्छ काका?
त्यसपछि बजारले के गर्छ थाहा छ?
नेपाली व्यापारीले विदेशबाट बजारमा तरकारी ल्याउँछन्। हाम्रो खेतको तरकारी बजारमा मूल्य नै पाउन छोड्छ।
अनि किसान निराश हुन्छ।
हो छोरा, किसान भन्छ,
कृषि गरेर केही हुँदैन। तर समस्या कृषिमा होइन, किसानको समस्या योजना र ज्ञानमा हो।
तर काका, एउटाले कुनै बाली लगाएर फाइदा देख्यो भने सबैजना त्यही लगाउँछन् नि।
हो छोरा, किसान भन्छ,
कृषि गरेर केही हुँदैन। तर समस्या कृषिमा होइन, किसानको समस्या योजना र ज्ञानमा हो।
तर काका, एउटाले कुनै बाली लगाएर फाइदा देख्यो भने सबैजना त्यही लगाउँछन् नि।
हो छोरा, किसान भन्छ,
कृषि गरेर केही हुँदैन। तर समस्या कृषिमा होइन, समस्या योजनाको हो।
त्यही नै अर्को ठूलो रोग हो।
छोरा, आज सबैले गोल भेन्डा, भोलि सबैले काउली, पर्सि सबैले बाख्रा। बजारले कति चाहन्छ, किसानहरूले अध्ययन नै कसैले नगरी तरकारी रोप्छन्।
त्यसैले गर्दा भाउ घट्न जान्छ, होइन काका?
ठ्याक्कै भन्यौ छोरा। उत्पादन धेरै, बजार सानो, किसान रोयो।
हामी त पहिले कमाइ खोज्छौँ काका, ज्ञान त पछि सिकिन्छ जस्तो लाग्छ।
त्यही नै सबैभन्दा ठूलो भूल हो छोरा।
कृषिको नियम उल्टो हुन्छ, ज्ञान पहिले, कमाइ। सुन छोरा, कुन बाली, कुन सिजन, कति क्षेत्रफल, कुन बजार, कसरी निरन्तर आपूर्ति गर्ने, यी नबुझी खेती गर्नु आँखा चिम्लेर हिँड्नु जस्तै हो।
अनि समाधान के त काका?
एक्लै होइन छोरा,
समूहमा खेतीको योजना बनाएर उत्पादन गर्नु अनि निरन्तर बजारसँग जोडिएर काम गर्नु र निरन्तर आपूर्ति दिन सक्यो भने किसान तरकारी बिकेन भनेर रुनु
कहिले होइन छोरा।
घाटा त ज्ञान बिना गरेको कृषिले दिन्छ। बुझेर गर्यो भने कृषि नै भविष्य हो।
अब त मलाई लाग्दैछ, पहिले सिक्नुपर्छ, अनि त पछि कमाइ आफै हुने रहेछ, होइन त काका?
त्यही बुझ्यौ भने तिमी मात्र होइन,
देश नै अगाडि बढ्छ।